चितवनको भरतपुरमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ एवं खेलाडी उत्पादनका लागि भरतपुरमा क्रिकेट प्रतियोगिता हुने भएको छ। भरतपुर 15 रामपुरमा निर्माणाधीन रङ्गशालाको नमुना खेल मैदानमा आगामी फागुन 15 गतेदेखि 30 गतेसम्म खुला तथा वडा स्तरीय प्रथम गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कप हुन लागेको हो। भरतपुर महानगरपालिकाभित्रका 29वटै वडाका समूह र विभिन्न क्लब गरी करिब 40 टिमको सहभागी हुने प्रतियोगिताका संयोजक पुष्प आचार्यले जानकारी दिनुभयो। सो प्रतियोगिताको विजेताले 1 लाख रुपैयाँका साथै ट्रफी तथा उपविजेताले 50,000 रुपैयाँ प्राप्त गर्ने आचार्यको भनाइ छ। त्यस्तै विधागत रूपमा उत्कृष्ट हुने खेलाडीहरूलाई समेत पुरस्कृत गरिने उहाँले बताउनुभयो। प्रतियोगिताका लागि टिम दर्ता गर्न प्रति टिम 20,000 रुपैयाँ शुल्क तोकिएको भन्दै आचार्यले सकेसम्म न्यून शुल्कमा नै प्रतियोगिता सम्पन्न गरिने बताउनुभयो। प्रतियोगिता सम्पन्न गर्नका लागि प्रायोजक, मुख्य प्रायोजकको खोजी भइरहेको जानकारी दिँदै आचार्यले जति धेरै प्रायोजक भेटियो त्यति धेरै नै प्रतियोगिताको शुल्क कम हुने बताउनुभयो। वडा स्तरीय प्रतियोगिताबाट खर्च कटाएर 5 लाख रुपैयाँ भन्दा बढी आर्थिक सहयोग रङ्गशालालाई निर्माणका लागि प्रदान गरिने आयोजक आदर्श युवा क्लबका अध्यक्ष उमाकान्त आचार्यले बताउनुभयो। सो प्रतियोगिताले चितवनमा नयाँ क्रिकेट खेलाडी उत्पादनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अध्यक्ष आचार्यको भनाइ छ। T20 फर्म्याटमा खेलाइने प्रतियोगिता अवधिमा पूर्व राष्ट्रिय कप्तान राजु खड्का सहितका व्यक्तिहरू सम्मानित हुने आचार्यले बताउनुभयो।
रहेका छन्। खेलाडीहरूको क्षमता अभिवृद्धि गर्न विभिन्न प्रतियोगिता गर्न आवश्यक छ, जसले गर्दा खेलाडीहरूले आफ्नो क्षमता प्रस्फुटन गर्न सक्छन्। यस चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 15 पूर्व रामपुर स्थित चितवन आदर्श युवा क्लब 2058 सालमा जिल्ला प्रशासन कार्यालयको विधिवत दर्ता भई सामाजिक, सांस्कृतिक, खेलकुदका साथै मानव सेवाका विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। जस्तै रक्त सञ्चार केन्द्र चितवनको क्यालेन्डर अनुसार वर्षको दुई पटक रक्तदान कार्यक्रम, जिल्ला स्तरीय फुटबल प्रतियोगिता आयोजना, विद्यालय स्तरीय फुटबल प्रतियोगिता आयोजना, जिल्ला स्तरीय कविता प्रतियोगिता आयोजना, वरिष्ठ चलचित्र निर्देशक स्वर्गीय शिव रेग्मी र चितवनका संस्थापक साहित्य परिषदका अध्यक्ष केदारनाथ खनाललाई चितवन साहित्य परिषदलाई सम्मान, विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता, अन्तर क्लब हाजिर जवाफ प्रतियोगिता आयोजना, लायन्स क्लबसँग सहकार्य गरी निःशुल्क दन्त शिविर आयोजना, क्लबको मातहतमा जापान गोजुरियो कराते do केन्वाकाई चितवन शाखा सञ्चालन गरी नियमित प्रशिक्षण, 2075 सालमा तेस्रो Indo Nepal karate championship प्रतियोगिता, 76 साल वैशाख 19, 20, 21 गते चौथो इन्डो नेपाल कराते च्याम्पियनसिप प्रतियोगिता, कराते प्रतियोगिता भाग लिएर विभिन्न विधामा पदक हासिल र यस क्लबको मातहतमा क्रिकेट प्रशिक्षण आदि कार्य गर्दै आइरहेको छ र चितवनका वरिष्ठ क्रिकेट प्रशिक्षक राजु खड्काज्यूलाई सम्मान पनि गरिँदैछ। यस चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 15 पूर्व रामपुर स्थित चितवन आदर्श युवा क्लबद्वारा आयोजना हुन गइरहेको वडा स्तरीय प्रथम गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कप 2076 क्रिकेट प्रतियोगिता गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थलाई भव्य, सभ्य र सभ्य बनाई यसको प्रचार प्रसार गरी चितवन जिल्ला लगायत देशका कुना कुनासम्म पुर्याउन तपाईँ पत्रकार बन्धुहरूलाई हामी सबैको साझा दायित्व भएको हुँदा व्यापक प्रचार प्रसार गरिदिनु हुन सबै पत्रकार मित्रहरूमा अनुरोध गर्दछौँ।
हजुर नमस्कार हजुर। हजुर बोल्दैछु। निश्चल पौडेल भन्नु न सर, के विषयमा?
हाम्रो यो आजको प्रेस विज्ञप्ति हो र यसमा नआएका कुराहरू हामीले प्रथम पुरस्कार 1 लाख रुपियाँ र द्वितीय पुरस्कार 50,000, man of the series, man of the match, हामीले केही नगद पुरस्कार र ट्रफी मेडलहरू पनि व्यवस्था गरेका छौँ र हामीले विशेष भरतपुर महानगरपालिका
हजुर बुझिनँ सर, बुझिनँ। हजुर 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 हजुर। यस्तो छ, विज्ञापन मैले त त्यहाँको मिडिया संयोजन हेरिदिएको होइन, विज्ञापन त मैले हेरेको छैन, मलाई थाहा छैन। उहाँहरूले विज्ञापन धेरैलाई दिएछौँ, यो सूचना हालिदिनु भन्ने कुरो भएर मैले हालिदिएको हो खासमा। त्यसको लागि तपाईँले एउटा नम्बर टिप्नुहोस् त,
लाई यसको सहयोगी रूपमा लिएका पनि छौँ र यसको हाम्रो प्रमुख अतिथि हाम्रो महानगरपालिकाका मेयर रेणु दाहालज्यू हुनुहुन्छ र अरू तपाईँहरूलाई लागेको कुरा फेरि सोध्नुहोला।
98 550 85, होइन होइन, 550 भने 85
यति भन्दै मेरो यो छोटो स्वागत र यो प्रेस विज्ञप्ति वाचन यहीँ अन्त्य गर्छु।
0 81।
धन्यवाद।
हजुर, राजेन्द्र नेपाल हुनुहुन्छ, उहाँलाई फोन गरेर बुझ्नुहोस् त एकचोटि।
आदरणीय पुष्प दास।
सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले एकमुष्ट नै नाम लिएँ। त्यसै गरी आदर्श युवा क्लब भरतपुर 15बाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार महोदयहरू सबैजनालाई म धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र जुन वार्ड स्तरीय खेल फागुन 15बाट र रङ्गशाला निर्माणकै सहयोगार्थ भनेर आयोजना गर्न लाग्नु भएकोमा चाहिँ आदर्श युवा क्लबलाई म खेल सम्पन्न गर्नका लागि चाहिँ बधाई तथा खेलको लागि शुभकामना पनि दिन चाहन्छु। पक्कै पनि यो चितवनको भरतपुरमा निर्माण भइरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यसको अपनत्व पहिला त यही क्षेत्रले नै चितवनले र विशेष गरी यहीँका जति वडा हुनुहुन्छ, जति खेलप्रेमी महानुभावहरू हुनुहुन्छ, जति चितवनलाई माया गर्नुहुने चितवनवासी हुनुहुन्छ, उहाँहरूले नै पहिला त यसको संरक्षण, यसको प्रवर्धन र यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरो त यहाँहरूकै हातमा हुन्छ। हामी सहयोगीको हिसाबले यो सम्पन्न गर्नका लागि दिनरात लागि परिरहेका छौँ र रङ्गशाला बनाएर मात्रै पनि हुँदैन। हामीले छलफल गऱ्यौँ, यो च्यारिटी गेम हुने यो नमुना क्रिकेट ग्राउन्डमा दिनौँ गेम हुन्छ, अहिले पनि देख्नुहुन्छ गेम भइरहेछ यहाँ। यही रङ्गशाला निर्माणका लागि भनेर काठमाडौँका विभिन्न एकाडेमीबाट आएर पनि यहाँ खेल खेलिरहनु भएको छ, चितवनको एकाडेमीबाट आएर पनि खेल खेलिरहनु भएको छ, यता कलैयाबाट पनि आउनु भएको छ, विभिन्न ठाउँबाट आएर रङ्गशाला निर्माणलाई यसरी खेलाडीहरू आएर खेलिरहँदाखेरि भोलि रङ्गशाला त बन्ला तर यो क्षेत्रबाट पनि खेलाडीहरू उत्पादन हुनुपर्छ। चितवन भनेको क्रिकेटको लागि साँच्चै एउटा उर्वर भूमि हो। आज त्यसको प्रतिनिधित्व त सन्दीप लामिछानेज्यूले गरिरहनु भएको छ। यहाँ अरू हजारौँ सन्दीप लामिछानेहरू पनि हुनुहुन्छ, तर त्यसको लागि त प्लेटफर्म चाहियो, टुर्नामेन्टहरू चाहिए, खेलहरू पनि हुनु पर्यो। भोलि रङ्गशाला बन्ला, खेल्ने खेलाडी अथवा चाहिँ खेल सञ्चालन गर्नका लागि चाहिँ प्रशिक्षकहरू, टिमहरू नै भएनन् भने रङ्गशाला बनाएर मात्रै पनि हुँदैन, यहाँका लागि पनि टिम चाहिन्छ र छरिएर रहेका खेलाडीहरू पनि थुप्रै हुनुहुन्छ। त्यो भनेको ग्रास लेभलदेखि नै खोज्नुपर्छ। वार्ड स्तरीय गेम भनेको यस्तो प्लेटफर्म हो कि त्यहाँबाट नै खेलाडी खोजेर लिएर आउने हो, त्यहाँबाट भोलि वाडाबाट खोजेर लिएर आउने हो, त्यहाँबाट भोलि नगरपालिकाको हुन्छ, त्यसले जिल्लाको, त्यसले प्रदेशको र देशको नेतृत्व गर्ने हो। हामी खेलाडी खोज्दाखेरि पनि त्यहीँदेखि नै खोज्नुपर्छ। त्यो भएको कारणले चाहिँ जो कोही अथवा जो क्रिकेटमा लागेर चाहिँ भविष्य देख्नुहुन्छ अथवा क्रिकेट खेल खेल्न इच्छुक हुनुहुन्छ तर उहाँहरूलाई अवसर छैन, उहाँहरूलाई टुर्नामेन्ट छैन, उहाँहरूलाई चाहिँ अवसर छैन, उहाँहरूलाई हौसला छैन, उहाँहरूलाई पुरस्कार छैन, तपाईँहरू खेल्नुहोस् हामी छौँ भन्ने खालको पनि सोच आएन भने भोलि रङ्गशाला बनाएर मात्रै पनि हुँदैन। त्यो भएको हिसाबले यस्ता टुर्नामेन्टहरू जरुरत छन्। हामीसँग एउटा ग्राउन्ड छ अहिले खेल्नलाई योग्य ग्राउन्ड, यो ग्राउन्डमा त्यस्तो टुर्नामेन्ट गरौँ भन्ने हिसाबले छलफल भएपछि आदर्श युवा क्लब जो आफै पनि आएर यहाँ च्यारिटी गेमहरू खेलेर चाहिँ रङ्गशाला निर्माणलाई थुप्रै सहयोग गर्नुभएको छ, सहयोग गरिरहनुहुन्छ, आएर हौसला प्रदान गर्नुहुन्छ, त्यत्तिकै आएर पनि गेम हेर्नुहुन्छ र उहाँहरूले नै यसलाई चाहिँ हामी गर्छौँ भनेर जुन चाहिँ अभिभारा अथवा अभिभावकत्व चाहिँ ग्रहण गर्ने चाहिँ अथवा त्यो जिम्मेवारी लिने चाहिँ उहाँहरूले सोच बनाउनु भयो, त्यसमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एटलिस्ट एउटा गेम आयोजना हुँदैछ र यो त 29वटै वाडा अथवा चाहिँ अन्यबाट पनि टिमहरू आएर खेलाइरहँदाखेरि त यो त महानगरपालिका अन्तर्गत 29वटा वाडाहरू सहभागिता हुनुपर्छ। त्यसमा पनि महानगरपालिकाको पनि सहभागिता अथवा महानगरपालिकाले पनि सहयोग गर्नुपर्छ यो त खेलाडीलाई, खेलकुदलाई पनि भन्ने हिसाबले हामीले त्यहाँ पनि कुरा गऱ्यौँ र क्लबले त्यसरी नै महानगरपालिकासँग पनि कोअर्डिनेसन गरेको छ। म सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, यसमा यो टुर्नामेन्टमा पनि खेलाडीलाई हौसला र खेललाई पनि माथि लाने र अवसरको खोजीमा रहनुभएका यही क्षेत्रका खेलाडीहरूलाई पनि प्रस्फुटन गर्ने एउटा राम्रो टुर्नामेन्ट आयोजना हुँदैछ। सम्पूर्ण वाडाहरूलाई एकदम यसलाई सकारात्मक रूपमा लिइदिएर चाहिँ तपाईँहरूको वाडामा रहेका खेलाडीहरूलाई एउटा अवसर हो यो, होइन, त्यसरी पनि सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। महानगरपालिकालाई पनि विशेष धन्यवाद र महानगरपालिकालाई पनि अनुरोध गर्न चाहन्छु, महानगरपालिका अन्तर्गतका सबै वाडाहरू आएर चाहिँ गेम खेल्ने हुँदाखेरि हरेक वाडासँग चाहिँ सहकार्य अथवा कोअर्डिनेसन गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र चितवन जिल्लामा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाहरू थुप्रै हुनुहुन्छ, यहाँहरूले रङ्गशाला निर्माणलाई बहुत धेरै ठुलो सहयोग गर्नुभएको छ, अभियान सञ्चालन गर्नुभएको छ, विभिन्न उद्देश्यले विभिन्न समयमा चाहिँ रङ्गशाला निर्माणको लागि जुटी नै रहनु भएको छ। यो अभियानलाई पनि तपाईँहरूले जे सक्नुहुन्छ त्यो खेलाडीको लागि, यही क्षेत्रका खेलाडीलाई चाहिँ माथि ल्याउनका लागि र फेरि पनि रङ्गशालालाई एउटा इँटा थप्नका लागि आयोजना हुन गइरहेको यो गेम हुँदाखेरि जे सक्नुहुन्छ, किनकि टुर्नामेन्ट अवधिभर पानी खानुपर्छ खेलाडीहरूले, होइन, फलफुलहरू खानुपर्छ, जुस खानुपर्छ, मेडिकल टिम चाहिन्छ, यहाँ ट्रफी, मेडल, प्रमाणपत्रहरू हुन्छन्। कुनै म्यान अफ the म्याचलाई कसैले स्पोन्सर गरिदिनु भयो भने पनि त्यो खेलाडीलाई इन्सपायर गर्छ, किनभने उसले अझ राम्रो खेल्छु भन्ने सोच बनाउँछ। टुर्नामेन्टमा विभिन्न तरिकाले जोडिन सक्ने अवसरहरू धेरै छन्। त्यो भएको कारणले त्यसरी पनि जोडिदिनु हुनका लागि तपाईँहरूकै मिडिया मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु। र सबैजनालाई यो खेलकुद, नेपाली खेलाडी, नेपाली खेलकुदलाई र चितवन जिल्लाबाट चाहिँ खेलाडीहरू उत्पादन गर्ने पनि एउटा टुर्नामेन्ट हुने हुँदाखेरि सबैजनाले सकारात्मक रूपमा चाहिँ यसलाई चाहिँ सकेको सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र चितवनबाट जति पनि मिडियाहरू यहाँ म देखिरहेको छु सबैजनाप्रति धेरै धन्यवाद दिन चाहन्छु। रङ्गशाला निर्माणका कुरालाई होस्, चाहे यसका प्रचार प्रसारका कुरालाई होस्, अथवा यहाँ कति धेरै दान गर्न आउनुहुन्छ सहयोगी मनहरू, उहाँहरूलाई पनि एउटा सद्भाव अथवा सम्मान गर्ने हिसाबहरूले यहाँहरूले धेरै चाहिँ यो अभियानमा जुटेर चाहिँ एउटा अभियन्ताकै हिसाबबाट दिनरात नभनिकन सहयोग गरिरहनु भएको छ। सम्पूर्ण मिडियाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो वडा स्तरीय गेमलाई पनि भोलिका दिनमा आफ्नै टुर्नामेन्ट सम्झिएर आफ्नै क्षेत्रको टुर्नामेन्ट आफ्नै दाजुभाइहरूलाई प्रमोट गर्ने र आफ्नै रङ्गशालालाई चाहिँ बनाउने अभियानलाई सहयोग हुन्छ भन्ने हिसाबले यहाँहरूले चाहिँ राम्रोसँग सूचना समाचारलाई सम्प्रेषण गरिदिनु भयो भने पक्कै पनि हाम्रो उद्देश्य पुरा हुन्छ। त्यो पनि त्यहाँ चाहिँ कन्ट्रिब्युसन अथवा मैले पनि प्रचार गरिदिएँ भने, मैले पनि यो अभियानलाई माथि पुर्याउनका लागि चाहिँ पहल गरिदिएँ भने हाम्रो रङ्गशाला बन्छ भन्ने हिसाबले सबैले रङ्गशाला निर्माणलाई पनि अपनत्व ग्रहण गरिदिनु हुन्छ भन्ने आशा गरेका छौँ। र बाँकी त सबै कुरो मैले बताइ नै हालेँ। सबैजनालाई चाहिँ चितवनमा सायदै वडा स्तरीय गेम पनि अलिक धेरै पछि नै हुन लागेको होला जस्तो पनि लाग्छ म, होइन। अहिले हामीसँग ग्राउन्ड छ, यस्ता टुर्नामेन्टहरूको जरुरत छन्। यो पछाडि भोलि प्रदेशका गेमहरू, जिल्लाका गेमहरू धेरै गराउन सक्ने अवसर छन्। भोलि रङ्गशाला निर्माण हुँदा चितवनको पनि एउटा गजबको राष्ट्रिय स्तरमा नै चाहिँ रिप्रेजेन्ट गर्ने नयाँ खेलाडीहरूको साँच्चै देशलाई नै माथि पुर्याउन सक्ने खेलाडीहरू उत्पादन हुनुहोस्। यो क्षेत्रले प्रतिनिधित्व गरेर नेपालको नाम विश्वमा भोलि चिनिँदाखेरि हामीले पनि संलग्न भएका थियौँ है, यसरी टुर्नामेन्ट गर्दै गर्दै हामी पनि त्यसमा सहभागिता जनाएका थियौँ है भन्दा हामीलाई पनि गर्व नै महसुस हुन्छ होला।
स्कुल स्तरीय क्रिकेट प्रतियोगिताहरू हामीले 60-65मै हामीले लगभग 60 सालमा राष्ट्रिय भैली खेलेर त्यसपछि 6 कोठाको घर बनायौँ। अनि त्यसलाई फेरि उहाँ अध्यक्ष भइसकेपछि फेरि भैली खेल। मलाई एउटा यो रामपुर हो, यो ठाउँको नाम, अझ पूर्व रामपुर